यो हो लौके झरना, नुवाकोट जिल्लाको शिवपुरी गाउँपालिकामा यो लौके झरना रहेको छ र यहाँ आज शनिबारको दिन हेर्नेहरूको भिड लाग्न थालिसकेको छ।
ए पानीमा पर्यो रिमी भएन जिमी अङ्ग्रेजको देशतिर। ए नपत्याएको किन हेर्छौ भने यहाँ उही अङ्ग्रेजीको देशतिर।
अब हामी सञ्चार जगतमा जो कार्यरत छौँ आफ्नो हिसाबले कसैले भनिदिनु नपरोस् कि हामी आफैले लेख्नु पर्यो, किनभनेदेखि आउने पुस्तालाई पनि बाँच्न दिनुपर्छ, उसलाई पनि प्रकृतिसँग रमाउन दिनुपर्छ भन्ने उद्देश्यले चाहिँ तपाईँ हामीले नै काम गर्नु पर्यो कि हामीले देखेको कुराहरू प्रत्येक क्षेत्रको प्रकृतिको संरक्षणको लागि चाहिँ नि हामीले आफैबाट आवाज उठाउनु पर्यो र त्यही उद्देश्य लिएर चाहिँ नि सम्पादक समाजले विभिन्न क्षेत्रमा कार्यरत सम्पादकहरूलाई, पत्रकार सञ्चारकर्मी मित्रहरूलाई हामीले काठमाडौँदेखिबाट झन्डै यो 28 किलोमिटरको डिस्टेन्समा छ यो हामी लिएर आएका छौँ र यो यति सुन्दर ठाउँ छ, तपाईँले देख्नुभयो। अब यसको चाहिँ नि संरक्षण गर्ने कुरामा अहिले हाम्रो यहाँको पालिकाको प्रमुखजीले पनि भन्नुभयो होला, उहाँले आफ्नो कुरा राख्नुभयो होला, तर पनि हाम्रो चाहिँ सञ्चारकर्मीहरूको मूल उद्देश्य भनेको चाहिँ नि वातावरण संरक्षणमा हामी सञ्चारकर्मीले आफैबाट उठौँ, आफैबाट जागौँ भन्ने उद्देश्यले आयोजना गरिएको हो।
हस्, धन्यवाद।
ठिक छ।
ठिक छ।
अध्यक्ष खै त सम्पादक।
विकास गर्नु आवश्यक छ। यो अहिले जुन किसिमबाट विकास भइरहेको यो सुस्त छ, यसरी होइन। यो ठाउँमा कमसेकम पार्किङ हुनु पर्यो, कमसेकम गाडी सर्टेन ठाउँसम्म आउन दिनु पर्यो। त्यहाँ आइसकेपछि त्यो गाडी त्यहीँ राख्ने, त्यहाँबाट भित्र आउन दिने होइन। र अर्को यहाँ चाहिँ के भने यो क्षेत्रलाई यो प्लास्टिक मुक्त चाहिँ गर्नुपर्छ। यो प्लास्टिकको बोतल, प्लास्टिकका चाहिँ झोलाहरू यिनीहरू ल्याउनु दिएर यहाँ फोहोर गर्न दिनु हुँदैन। जति खानेकुरा दिने हो यी सब चिज पनि जुन ठाउँमा पार्किङ हो त्यहीँ वरिपरि चाहिँ रेस्टुरेन्टहरू राख्ने, त्यहीँ पसल राख्ने र त्यहीँ उनीहरूलाई खुवाउने गर्नुपर्छ। जब यसरी ल्यायो भने यो ठाउँ त चाँडै फोहोर हुन्छ। जसरी सगरमाथा हरेक वर्ष यति टन उठायौँ, उति टन उठायौँ भन्छ, हामीले अब केही वर्षपछि यो ठाउँमा पनि यति टन प्लास्टिकको फोहोर आयो भन्नुपर्ने स्थिति आउँछ। त्यसबाट अहिले नै हामी सचेत हुनुपर्छ। जुन किसिमबाट वातावरण बिग्रेर गएको छ यसलाई चाहिँ के भने जोगाउनको लागि पनि हामीले आजै नै यो ठाउँलाई प्लास्टिक मुक्त गर्ने र बाटोघाटो चाहिँ सर्टेन ठाउँसम्म आउनु दिने, पदयात्रा गर्न दिनै पर्छ। यहाँसम्म गाडी आउनु दिएर चाहिँ गऱ्यो भने त्यसको पनि कुनै मतलब हुँदैन, अर्थ हुँदैन। त्यसकारण ती सब चिजलाई लागेर सरकारले राज्य स्तरबाट, यो गाउँपालिकाले मात्र गरोस् भनेर खोजेर हुँदैन, राज्य स्तरबाट केही सय करोड चाहिँ के भन्दाखेरि यहाँ बजेट राख्यो भने त्यो पैसा 5-10 वर्षभित्र जुन टिकट राखेर उठायो भने त्यो उठिसक्छ। र यो ठाउँ मात्र होइन, अरू हरेक यस्ता झरनाहरू, यस्तै ठाउँहरू चाहिँ हामीले डेभलप गर्न सकिन्छ भनेर। हेर्नुहोस्, सबै ठाउँ प्लास्टिकै प्लास्टिक छ। जी सम्पादक सम्पादकीय संरक्षक किरण वैद्य।
नुवाकोट जिल्लाको शिवपुरी गाउँपालिकामा अवस्थित छ यो लौके झरना। यहाँ आज शनिबारको दिन लौके झरना अवलोकन गर्न आउनेहरूको भिड छ।
भयो भने प्रदेश सरकार पनि सबै हुन्छ। त्यसले गर्दाखेरि सङ्घ चाहिँ प्रदेश भनेर हामीले जुन परिकल्पना गरेका थियौँ, जुन चाहिँ के अरे प्रदेशको परिकल्पना चाहिँ अब मिलेको छैन। त्यसमा प्रदेशको एकल अधिकारलाई सुनिश्चित गरेका छैन। अब सबै चिजहरू एकल हामी संविधानमा चाहिँ लेख्यौँ, तर हाम्रो देश त सानो नै छ, धेरै ठुलो त होइन। तैपनि हामीले प्रदेश अब धेरै नबनाउँ भनेको थियो र त्यो प्रदेश चाहिँ अहिले चाहिँ के अरे 7वटा प्रदेश बनाएको छ। म हुँदाखेरि पनि हामीले 5वटा प्रदेश मात्रै फिजिबल छ, धेरै प्रदेश नबनाउँ भनेर चाहिँ नेपाली काङ्ग्रेसले 5वटा भनेपछि अरूले 6वटा भन्यो, अरूले 7वटा भन्यो, 14वटा प्रस्ताव गरेको थियो। 14वटा हुन सक्दैन भनेर हामीले नै भनेको र 14 सक्ने चाहिँ तब व्याख्या गर्ने पत्रकारज्यूहरू पनि व्याख्या धेरै गरिरहनु भएको थियो त्यतिखेर, होइन? त्यतिखेर कुन हिसाबले गरे हो त्यो थाहा छैन, तर हामीले चाहिँ भूगोलको हिसाब र त्यो हिसाबले चाहिँ हामीले त्यो गर्ने खोज्यौँ। केन्द्र अब के अवस्था आयो भने केन्द्रको कर्मचारीहरू जाँदाखेरि केन्द्रको कर्मचारी केन्द्रकै कुरा बढी चाहिँ लागू गर्दछ र चाहिँ प्रदेशकोले चाहिँ प्रदेशकै गरौँ भन्ने चाहिँ हुँदो रहेछ। त्यो चाहिँ वनको चाहिँ कर्मचारी भयो भने वनको चाहिँ यो काट्नु पाउँदैन भन्छ र जब चाहिँ के अरे अब सडकमा गइसकेपछि काट्नुपर्छ भन्छ। हामी भित्रै द्वन्द्वात्मक छ, हामी त्यो सुधार्नुपर्ने आजको आवश्यकता छ। जहाँ गयो त्यहीँको राम्रो भन्ने होइन कि समग्र रूपमा हामीले यो चाहिँ यो हो भनेर चाहिँ हामीले भन्न सक्दैनौँ।
समन्वय जरुरी हो।
त्यो कारणले गर्दाखेरि हामीमा त्यो चाहिँ के अरे प्रदेश सरकार र उसको बिचमा चाहिँ हामीले गर्न सकेका छैन। त्यो चाहिँ अधिकारहरू प्राप्त गर्नको लागि सबै चिजहरू इन्फ्रास्ट्रक्चरहरू हामीले बनाउन सकेका छैन। अहिलेसम्म प्रशासनिक भवन बनाउन सकेका छैन। अब जुन जुन घरहरू छ त्यो अब जिल्ला विकासको कुन कुन कुचको त्यसमै चाहिँ हामी बसिरहनु बाध्य छ। त्यसले गर्दाखेरि सङ्घसँग आश्रित भएको छ। सङ्घले दिने बजेट र हाम्रो एकल अधिकार भएको बजेट पनि जुन चाहिँ तिन चारवटा बढी एकल अधिकारको बजेट छन्। एउटा यो चाहिँ के अरे भूमिको चाहिँ बजेट छ, भूमिको ट्याक्स लिएको उसको बजेट, रजिस्ट्रेसनको चाहिँ बजेट, र अर्को चाहिँ यो यातायातको बजेट छ। यो दुईटा बजेट ठुलो हो। त्यसपछि स्थानीय तह र चाहिँ के अरे प्रदेशको चाहिँ जुन 72-72को छ, र अरू अरू भने साधारण कुराहरू भ्याटबाट आउने अर्को अर्को भने साधारण चाहिँ पैसा मात्रै हो। अर्को सङ्घले नै लादेर योजनाहरू पठाएको हुन्छ। जुन सङ्घले लादेको योजना लगभग 16-17 अरब जति हुन्छ। जम्मा चाहिँ हामीले 62 64 अरब बनाएको छ। मैले चाहिँ 62 अरब बनाएको थियो, तर 64 अरब अहिले बनाएको छ। र त्यो योजनाले गर्दाखेरि र सङ्घको योजनाहरू जुन चाहिँ थोरै थोरै मात्रामा पनि हामीले पठाएको छ, 1 लाखको 5 लाख योजना बनाएको छ। त्यो योजना आइसकेपछि यो योजना प्रदेशले कसरी गरेको र पहिला पहिलाको वडाहरू पनि नमिलेको वडाहरू, किनभने पहिला चाहिँ हाम्रो चाहिँ संरचना अहिले पहिला थिएन, यो गाविस थियो, गाविसमा वडा अर्को अर्को थियो, 9वटा वडा थियो, अहिले एउटै वडा भएको छ अथवा दुईवटा चाहिँ भएको छ। त्यसले गर्दाखेरि त्योले चिजले पनि तपाईँहरूले लेख्ने बेलामा फटाफट यो चाहिँ वडा पनि मिलेन, यो पनि मिलेन, यो प्रदेशले गरेको होइन। त्यो प्रदेशले भन्दा पनि सङ्घले गरेका चिजहरू छ। हिजो स्थानीयले गरेको जो स्थानीय भन्दा के अरे यो जिल्ला विकासले गरेको कामहरू पनि अझै चाहिँ त्यो सम्पन्न भएको छैन। त्यसले गर्दाखेरि हामीले त्यसलाई के गर्ने, रुक्न प्रोजेक्टहरूलाई के गर्ने भन्ने हामी चिन्ताको विषय छ। त्यो भएको कारणले गर्दा अब यस्तै हो रहेछ, अब यसरी नै जाने। अब यसलाई चाहिँ कसरी सुधार्ने भन्ने कुरा हो। एकजनाले मात्र सुधारेर मैले मात्र सुधारेर सुधार्न सक्दैन। हरेक पक्षले, कार्यान्वयन पक्षले र सबै पक्षले सुधारेर एकदम एकदम क्लियर भएर चाहिँ सुधार्न सक्यो भने हामी सुधार्न सक्छौँ। किनभने त्यहाँ गइसकेपछि योजना चाहिँ नयाँ योजना बनाउँछौँ र त्यो के अरे अर्को योजना बनाउन, त्यसले गर्दाखेरि यो चाहिँ यस्तो विकराल हुन गएको हो। त्यो विकराल हुनबाट बचाउनको लागि अहिले चाहिँ मैले त्यसलाई नियन्त्रण गर्छु भनेर मैले आर्थिक मामिला मन्त्री भएको बेलामा मैले धेरै चाहिँ त्यसलाई नियन्त्रण गरेको हो। र त्यसलाई चाहिँ त्यो पहिला चाहिँ जुन चाहिँ बहुवर्षीय प्रणालीलाई पैसा नराखिकन अर्को चाहिँ 80%, मिनिमम 80% राख्नु पऱ्यो। किनभने हामी 80%सम्म हामी खर्च गर्न सक्छौँ भनेर 80% राख्नु पऱ्यो र बाँकी चाहिँ ऊ गर्नु पऱ्यो। र पहिलाको पुरानो योजना जहिले पनि पुरानो के अरे पेमेन्टहरूको विषयमा धेरै धरपकड गरेपछि पुरानो पेमेन्ट एक वर्ष सबै चिज ल्याऊ भनेर सबै चिज ल्याऊ 3 अरब 80 करोड पेमेन्ट चाहिँ दिएको, यो चाहिँ भौतिक संरचनामा हो। किनभने त्यो चाहिँ त्यो पेमेन्टले कारणले गर्दाखेरि कामहरू सम्पन्न नभएका त्यो भएर 3 अरबभन्दा 3 अरब 80 करोड चाहिँ पेमेन्ट गरेको र चाहिँ के अरे उसमा 80 करोड खानेपानी र के अरे सिँचाइमा 80 करोड दिएको। त्यो गरेपछि अर्को वर्ष अब नल्याउने भनेर भन्दाखेरि पनि फेरि पनि 39 करोड ल्यायो। 39 गरेपछि हामीले कारवाही गर्नुपर्छ। तपाईँहरूको चाहिँ त्यो कसले चाहिँ कारवाही, मैले किनभने पहिले चाहिँ भइसकेको थियो पुरानोहरूलाई पेमेन्ट भएपछि अब फेरि पुरानो ल्याएपछि तपाईँले कारवाही गरेर सचेत गराएर बल्ल बल्ल फेरि त्यो पनि पेमेन्ट हो। त्यसरी पुरानो पेमेन्टका कामले गर्दा कामहरू प्रगति नभएको पनि छ। र यो चाहिँ विषय वा प्रसङ्गले अर्को अर्को नलागेमा यो चाहिँ हाम्रो देशको परिकल्पना चाहिँ गर्नुपर्छ। बागमती प्रदेश सरकार हामी कटिबद्धता छौँ।
बागमती प्रदेश सरकारका मुख्यमन्त्रीज्यू, मुख्यमन्त्रीज्यूको राजनीतिक सल्लाहकार लगायत मञ्चमा आसीन व्यक्तित्व र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, सबैभन्दा पहिला यहाँहरूलाई त मैले त्यहाँ पनि स्वागत गरेँ। मुख्यमन्त्रीज्यूलाई विशेष गरी म स्वागत गर्न चाहन्छु शिवपुरीमा। र अब मेरो यो प्रश्न रहँदैन, मेरो चाहिँ अलिकति प्रश्न पार्ने कुरा मात्रै रहन्छ। हुन त यो पनि यहाँहरूले प्रत्यक्ष रूपमा देखेर आउनु भएको थियो, यहाँहरूले नै भनिदिए हुन्थ्यो, अब मलाई जिम्मेवारी लगाउनु भयो, त्यसको निम्ति धन्यवाद। र विशेष गरी अहिले हामी शिवपुरी गाउँपालिकाको 7 नम्बर वडामा छौँ। सबैभन्दा पहिला त मुख्यमन्त्रीज्यू पनि यही जिल्लाको हुनुहुन्छ, सबै कुरा उहाँलाई थाहा छ, मैले धेरै भनिराख्नु पर्दैन। र यो शिवपुरी चाहिँ नि एउटा पर्यटकीय हिसाबले र यहाँको प्राकृतिक सौन्दर्यताको हिसाबले र यहाँका ठुला ठुला शक्तिपीठहरू मन्दिरको हिसाबले चाहिँ एउटा प्रख्यात ठाउँ हो। यो म प्रदेशमा एकचोटि एउटा गोष्ठीमा थिएँ, पर्यटन नीति चाहिँ नि निर्माण गर्नु पर्यो भन्ने भयो। हामी 34वटा स्थानीय पालिकाका थियौँ। अब त्यहाँ एउटा स्लोगान चाहिँ नि के राख्ने भनेर भन्दा मलाई त्यहाँ भाषा सबैले शिवपुरीको चाहिँ तपाईँले भन्ने होइन, यसलाई तपोभूमि भनेर राख्ने हो, त्यही नाम तपाईँले राख्नुपर्छ भन्नुहुन्थ्यो सबैजनाले। भने यो चाहिँ प्रख्यात ठाउँ भनेर मैले यहाँ इङ्गित गर्न खोजेँ। अब आज हामीले करिब करिब अहिले त धेरै थोरैजना देखिरहेको छु मैले, 150जनाभन्दा बढी चाहिँ नि विशिष्ट तहका पत्रकार साथीहरूलाई मैले त्यहाँ स्वागत गरेँ।
र हामीले सामान्यतया त्यो लौके झरनालाई चाहिँ नि कस्तो छ के छ भनेर त्यसको चाहिँ नि यो देशैभरि प्रचार प्रसार गरेर आन्तरिक पर्यटकहरूको फ्लो त्यहाँ बढाएर चाहिँ त्यहाँको स्थानीय नागरिकहरूको चाहिँ नि जीवनस्तरसँग जोड्नका लागि हामीले यो अहिले प्रयत्न गरिरहेछौँ। अब त्यसका लागि हामी गाउँपालिका मात्रै सक्षम छैनौँ। यो मुख्यमन्त्रीज्यूको पनि आजैको दिन पर्या भएर त्यहाँ चाहिँ ध्यान आकृष्ट गर्न मैले चाहेँ। र विशेष गरी यो शिवपुरीको यो सुइरेको चौर यहाँ धेरै पटक आउनु भएको छ। यो एक हिसाबले चाहिँ नि अब के भनौँ मैले, त्यो भाषा अशिष्ट हुन्छ कि के हुन्छ, अतिक्रमित रूपमा थियो। हुन त ठुलो ठुलो ठाउँमा साधन स्रोत भएको ठाउँमा प्रहरी भएको ठाउँमा धेरै ठुलो हल्ला खल्ला हुन्छ। अब हामी चाहिँ त्यस्तो परेनौँ, तर हामीले बौद्धिक क्षमताको हिसाबले भनौँ या कन्भिन्स गरेर हामीले यसलाई चाहिँ अहिले त्यो अवस्थाबाट मुक्त गराएको छौँ। र शिवपुरीको स्थानीय सरकारको चाहिँ नि चाहना के छ र हामीले कार्यपालिकाबाट पनि के निर्णय गरेका छौँ भने अब यो पर्यटकीय स्थललाई एउटा पर्यटन पार्कको रूपमा स्थापना गर्ने र अधिकांश यहाँ बौद्ध धर्मावलम्बीहरूको चाहिँ बसोबास भएको हुनाले बौद्धको मूर्ति र शिवपुरी गाउँपालिका शिवको तपोभूमि भएर शिवको मूर्ति पनि एकै ठाउँमा राखेर चाहिँ यसलाई पर्यटक पार्कको रूपमा चाहिँ विकास गरेर यो काठमाडौँबाट एकदमै 13-14 किलोमिटरको दूरीमा छ। यहाँ चाहिँ प्रचुर पर्यटकीय सम्भावना चाहिँ बोकेको छ यो शिवपुरीले।